छाया छवि प्रस्तुत गर्दछ।
आजको यो प्रस्तुतिमा म चलचित्र आदर्श नारीका बारेमा चर्चा गर्न गइरहेको छु। हेम एक्सपेरिमेन्टल मुभिजले निर्माण गरेको चलचित्र आदर्श नारीका निर्देशक एवं निर्माता हेम लामा हुन्। हेम लामा चलचित्र आदर्श नारीमा निर्देशक त भए, त्यसपछि उनले कुनै चलचित्र निर्देशन गरेनन्। हेम लामा चलचित्र आदर्श नारीको निर्माता निर्देशक मात्र नभएर कथाकार एवं पटकथाकार समेत हुन्। चलचित्र आदर्श नारीको संवाद भने बीबी लामा र प्रकाश कार्कीले गरेका छन्। चलचित्रको छायाङ्कन कन्नई डेले गरेका हुन् भने सम्पादन सुबोध रायले गरेका हुन्। चलचित्र आदर्श नारीमा द्वन्द्व निर्देशकका रूपमा उदय सिंह बोहरा रहेका छन्। नृत्य निर्देशक सुरेश मिश्र हुन् आदर्श नारीको। आदर्श नारीको सङ्गीतकारमा मदन परियार रहेका छन् भने मनोज लामाले यस चलचित्रका गीतहरू लेखेका छन्। प्रकाश श्रेष्ठ, पी राज मल्ल, तारा थापा, ज्ञानु राणा आदि गायक गायिकाहरूले यो चलचित्रमा आफ्नो पार्श्वस्वर प्रदान गरेका छन्। आदर्श नारीमा विजय लामा, अंशुमाला साई, पुनम लामा, रामशरण बस्नेत, मनोहर भण्डारी, हनी रौनियार, सनी रौनियार, शरद थपलिया, रारा कार्की लगायतका कलाकारहरू रहेका छन्। यसो त आजभोलि नेपोटिजमको चर्चा निकै हुने गरेको छ। पछिल्लो चरणमा बलिउडमा यस खाले चर्चा भएपछि नेपाल पनि त्यसबाट अछुतो रहेन। नेपालमा पनि नेपोटिजमको कुरा निकै नै चल्यो। एउटा संयोग कस्तो छ भने चलचित्र आदर्श नारीमा निर्देशक एवं निर्माता हेम लामा त हुन् नै, उनका छोरा विजय लामा नै यस चलचित्रका नायक हुन्। नेपाली चलचित्रको इतिहासमा यस खाले प्रसङ्ग अथवा यस खालको संयोग, बाबुले छोराका लागि चलचित्र निर्माण गरिदिएको अथवा कुनै नातेदारले आफ्ना चलचित्रका लागि लगानी गरिदिएको यो नै पहिलो प्रसङ्ग हो। छोरा विजय लामालाई नायक बनाउनकै लागि हेम लामाले चलचित्रको निर्देशन गरे, निर्माण गरे। सायद नेपाली चलचित्रको इतिहासमा बाबुले यसरी छोरालाई चलचित्र निर्माण निर्देशन गरी नायक बनाएको चलचित्रको हिसाबमा आदर्श नारीलाई नै पहिलो मानिन्छ। नायक विजय लामाले चलचित्र आदर्श नारीपछि केही चलचित्रमा नायक नै भएर पनि काम गरे, तर एउटा सफल नायकको छवि भने उनले बनाउन सकेनन्। तर पनि अहिलेसम्म पनि विजय लामा एउटा क्यारेक्टर भूमिकामा भने पनि देखा परिरहेकै छन्। उनी चलचित्रमा दमदार भूमिकामा नै देखा पर्ने गर्दछन्। एउटा हिरोको रूपमा उनी सफल हुन नसके पनि चलचित्रको निरन्तरता उनको जारी छ। 4 दशकभन्दा अगाडि आदर्श नारीबाट प्रवेश गरेका विजय लामा यसो त पाइलट हुन्। नेपाल एयरलाइन्समा सिनियर पाइलटका रूपमा कार्यरत विजय लामाले समय छुट्याएर पनि चलचित्रहरूमा काम गर्न भ्याइरहेका छन्। आदर्श नारी निर्माण भएको 4 दशकभन्दा बढी भइसक्यो। आजसम्म आइपुग्दा राम्रा नराम्रा जे जस्ता हुन्, विजय लामाले विभिन्न भूमिका निर्वाह गरिरहेका छन्। सन् 2015 को हलिउड मुभी एभरेस्टमा पनि उनले एउटा राम्रो भूमिका गर्ने अवसर पाएका थिए। चलचित्र आदर्श नारीमा विजय लामा नायकका रूपमा थिए भने अंशुमाला साई नायिकाका रूपमा थिइन्। निर्देशकीय रूपमा आदर्श नारी हेम लामाको पहिलो सिनेमा थियो भने अन्तिम पनि त्यही हुन पुग्यो। अर्थात् उनले त्यसपछि कुनै पनि चलचित्रको निर्देशन गरेका छैनन्। चलचित्र आदर्श नारीबाटै अभिनेत्रीको रूपमा आएकी अंशुमाला साई त्यसपछि चलचित्रमा खासै आइनन्। पत्रकार विजय कुमारसँग विवाह बन्धनमा बाँधिएकी अंशुमाला साई चलचित्रको क्षेत्रबाट ओझेलमा परिन्। नेपाली चलचित्रको इतिहासमा एउटा आदर्श सिनेमाकै रूपमा पनि आदर्श नारीलाई मान्ने गरिन्छ। हेम लामाले एउटा राम्रो चलचित्र नेपाली चलचित्र उद्योगका लागि दिए र आज पर्यन्त यसको उदाहरण हुने गर्दछ। यसो त व्यावसायिक रूपमा त्यति माथि उठेन आदर्श नारी, तर चलचित्र आदर्श नारी जस्तै आदर्श बन्न पुग्यो नेपाली चलचित्रको इतिहासमा। एउटा मात्रै चलचित्र निर्देशन गरे पनि हेम लामा नेपाली चलचित्रको इतिहासमा उनको नाम कोर्न सफल भएका छन्। आदर्श नारी 2041 साल कार्तिक 21 गते प्रदर्शनमा आएको थियो। आजको यस श्रृङ्खलामा म नेपाली चलचित्र कान्छीको बारेमा चर्चा गर्न गइरहेको छु। नेपाली चलचित्रको इतिहासमा कान्छी नामक दुई चलचित्रहरू रहेका छन्। बीएस थापाले 2041 सालमै कान्छीको निर्देशन गरिसकेका थिए भने पछि आएर अभिनेत्री श्वेता खड्काले पनि कान्छी नामक चलचित्र बनाएकी थिइन्। आज चर्चा गर्न लागेको चलचित्र बीएस थापाले निर्देशन गरेको 2041 सालको कान्छी नै हो। ओम प्रोडक्सन प्रालीले यो चलचित्रको निर्माण गरेको थियो भने भगवान श्रेष्ठ यसका निर्माता रहेका थिए। स्वर्गीय बीएस थापाको निर्देशन, कथा एवं पटकथा यसमा पाइन्छ भने चेतन कार्कीले यसमा संवाद लेखेका थिए। छायाकार र सम्पादक भने बलिउडबाट ल्याइएका थिए। सी रामचन्द्रको छायाङ्कन एवं के नन्दाको यसमा सम्पादन पाइन्छ। गोपाल भुटानीले यसको द्वन्द्व निर्देशन गरेका थिए भने बसन्तजङ रायमाझीको नृत्य निर्देशन रहेको थियो। कान्छीमा गोपाल योञ्जनको सङ्गीत पाइन्छ। चलचित्र कान्छीका लागि चेतन कार्की, गोपाल योञ्जन र प्रेम विनोद नन्दनले गीत लेखेका छन्। त्यस्तै नारायण गोपाल, गोपाल योञ्जन, प्रसाद श्रेष्ठ, प्रकाश श्रेष्ठ, अरुणा लामा, सुकमित अधिकारी एवं विमला राईको यसमा पार्श्वस्वर पाइन्छ। मनोहरी सिंहले पार्श्व सङ्गीत दिएका छन्। यो चलचित्र 2041 साल कार्तिक 10 गते सार्वजनिक प्रदर्शनमा आएको थियो। तत्कालीन अवस्थामा यसको लागत 27,50,000 लागेको बताइन्छ। नेपाली चलचित्रको इतिहासमा कान्छीलाई एउटा व्यावसायिक सफल चलचित्रको रूपमा लिने गरिन्छ। बलिउडबाट काम सिकेर आएका बीएस थापाले यसको निर्देशन गरेका थिए। बीएस थापा यसअघि नै नेपालको पहिलो निजी चलचित्र माइतीघर पनि निर्देशन गर्ने निर्देशक हुन्। कान्छी नेपाल र भारतमा छायाङ्कन भएको थियो। व्यावसायिक रूपमा सफल मानिएको यो चलचित्रमा नायिका शर्मिला मल्ल डेब्यू गरेकी थिइन्। त्यतिखेर शर्मिला शाहको नाममा उनले अभिनय गरेकी थिइन्, किनभने पछि आएर अभिनेता कृष्ण मल्लसँग बिहा गरेपछि उनी मल्ल बन्न पुगेकी हुन्। खासमा भन्ने हो भने शर्मिला शाह मल्लले धेरै चलचित्र गरिन्, तर उनलाई कान्छीको दर्जा दिलाउने चलचित्र यही चलचित्र थियो। पछिसम्म पनि उनलाई कान्छीकै उपमा दिइयो। फिल्मको कथालाई आधार मान्ने हो भने फिल्ममा शिवश्रेष्ठ बम्बईबाट पोखरा आएको युवकको भूमिकामा छन्। चलचित्रमा उनको नाम विजय छ। उनी पोखरामा मीरा अर्थात् कान्छी शर्मिला शाहसँग नजिकिन्छन्। कान्छीले पनि विजयलाई तन मन सुम्पिन्छन्, तर त्यसपछि भने शिवश्रेष्ठ बम्बई हुइकिन्छन्। चिठी खोज खबर केही नपाएपछि कान्छी बम्बई पुग्छिन्। बम्बईमा उनको अर्की अभिनेत्री सुषमा शाहीसँग भेट हुन्छ। कान्छीको बम्बईको यात्राको कथा अथवा कान्छीको खोजले उनी आफैलाई कहाँ पुर्याउला भन्ने जस्ता कुराहरू यो चलचित्रको कथाभित्र रहेका छन्। गोपाल योञ्जनको यसमा सङ्गीत रहेको छ। यो फिल्मको शीर्षक गीत निकै चर्चित छ। हिमाल शरीर र कलकल कलकल पनि कान्छीका चलेका गीतहरू हुन्। चलचित्रमा शिव श्रेष्ठ र शर्मिला मल्लको अभिनय पनि उत्तिकै उत्कृष्ट छ। यसै चलचित्रबाट क्रिस्टी केसी पनि प्रवेश गरेकी थिइन्। क्रिस्टी केसी पछि क्रिस्टी मैनालीको नामले नेपाली चलचित्र उद्योगमा चर्चित भइन्। चलचित्र कान्छीमा शर्मिला शाह मल्ल, शिव श्रेष्ठ, सुषमा शाही, जयनेन्द्र चन्द, रिद्धिचरण श्रेष्ठ, आनन्द थापा, गौतम रत्न तुलाधर, शारदा बस्नेत, सुशीला रायमाझी र क्रिस्टी केसीको प्रमुख भूमिका पाइन्छ। शर्मिला शाह मल्ललाई डेब्यू गराउने चलचित्र कान्छीले क्रिस्टी केसी मैनालीलाई छोटै भए पनि यसै चलचित्रबाट डेब्यू गराएको थियो। व्यावसायिक रूपमा त सफल यसै पनि छँदै थियो, त्यही माथि यी दुई अभिनेत्रीहरूलाई प्रवेश गराउने चलचित्रको रूपमा पनि यो चलचित्रलाई आफैमा ऐतिहासिक मानिन्छ। आजको श्रृङ्खलामा म नेपाली चलचित्र वासुदेवका बारेमा चर्चा गर्न गइरहेको छु। वासुदेवलाई विनोद चौधरीले निर्माण गरेका थिए। वर्तमान अवस्थामा नेपालकै सबैभन्दा धनी व्यक्तित्व विनोद चौधरीले निर्माण गरेको चलचित्र वासुदेव, त्यसपछि चौधरीले सिनेमामा लगानी भने गरेनन्। वास्तवमा कर्पोरेट लेभलबाट नेपाली चलचित्रमा लगानी हुनुपर्थ्यो भन्ने माग गरिरहिएकै बेला विनोद चौधरीले खासै चलचित्रमा इन्ट्रेस्ट देखाएनन्। यसो त केही वर्ष अघि बनेको एक चलचित्रमा उनको लगानी रहेको चर्चा पनि रह्यो, तर प्रत्यक्ष रूपमा उनी देखिएनन्।
नेपालका एकमात्र अरबपति, जसको फोर्ब्स पत्रिकाले विश्वको धनी व्यक्तिको सूचीमा समेत राखेको छ, त्यस्ता व्यक्तित्वबाट नेपाली चलचित्रमा लगानी भएको भए अझै उर्वर हुने मौका पाउँथ्यो कि भन्ने विश्वास गर्न सकिन्छ। अब हामी वासुदेवका बारेमा थप चर्चा गरौँ। मनोकामना फिल्म्सले यस चलचित्रको निर्माण गरेको थियो। निर्मातामा विनोद चौधरीका अलावा सोफी उपाध्याय पनि रहेकी थिइन्। यस चलचित्रको निर्देशक वरिष्ठ अभिनेता एवं निर्देशक निर शाह रहेका थिए। कथा डाक्टर ध्रुवचन्द्र गौतमको थियो भने पटकथा स्वयं निर शाहले नै गरेका थिए। त्यस्तै यसको संवाद मुकुन्द श्रेष्ठले लेखेका थिए भने छायाकार प्रेम उपाध्याय थिए। तुलसी घिमिरेको सम्पादन रहेको यस चलचित्रमा उदय सिंह बोहराको द्वन्द्व निर्देशन रहेको थियो भने बसन्तजङ रायमाझी नृत्य निर्देशक थिए। चलचित्रका सबै गीतलाई रञ्जित गजमेरले सङ्गीत गरेका थिए भने महाकवि लक्ष्मीप्रसाद देवकोटा, निर शाह, हरिवंश आचार्यले यस चलचित्रका लागि गीत लेखेका थिए। उदित नारायण झा, रबिन शर्मा, दिपा झा जस्ता गायक गायिकाले यस चलचित्रका गीत गाएका थिए। पार्श्व सङ्गीत पनि यसमा रञ्जित गजमेरकै रहेको थियो। 2041 साल पौष 13 गते यो चलचित्र सार्वजनिक प्रदर्शनमा आएको थियो। डाक्टर ध्रुवचन्द्र गौतमको कट्टेल सरको चोटपटक नामक कृतिमाथि रहेर यो चलचित्र निर्माण गरिएको थियो। यसो त नेपाली कृतिमाथि बनेका चलचित्रहरूले खासै राम्रो प्रतिक्रिया पाएका छैनन्। यस चलचित्रका बारेमा पनि स्वयं निर्देशक निर शाहले समेत आफूले कृति अनुसारको चलचित्र उतार्न नसकेको स्वीकारेका थिए। वरिष्ठ अभिनेता कृष्ण मल्लको यो चलचित्र डेब्यू चलचित्र पनि हो। उनको श्रीमती अर्थात् शर्मिला शाह मल्ल यस चलचित्रमा कृष्ण मल्लसँगै देखा परेकी छिन्। खासमा भन्ने नै हो भने वासुदेव चलचित्र खेल्दै गर्दा यी दुई बीच प्रेम बस्न गयो र पछि बिहेमा रूपान्तरण भयो भन्ने सुनिन्छ। यस चलचित्रमा रहेको यात्री गीत रबिन शर्माले गाएका छन्। महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेखेको कवितालाई गीतका रूपमा यस चलचित्रमा प्रस्तुत गरिएको थियो। सो चलचित्र निकै पछिसम्म पनि चर्चित रहिरह्यो, आज पनि सुन्नका लागि कर्णप्रिय छ। चलचित्र वासुदेवमा हरिहर शर्मा, शर्मिला शाह मल्ल, कृष्ण मल्ल, निर शाह, शकुन्तला शर्मा, सुभद्रा अधिकारी, मदनकृष्ण श्रेष्ठ, हरिवंश आचार्य, चन्द्रमाला शर्मा, मुकुन्द श्रेष्ठ, जितेन्द्र महत अभिलाषी लगायतका कलाकारहरूको प्रमुख भूमिका पाइन्छ। नेपाली चलचित्रका अभिनेता एवं निर्देशक निर शाह आफ्ना गल्ती स्वीकार्ने निर्देशकमा पर्दछन्। निर्देशक शाहले कृतिलाई राम्ररी उतार्न नसकेको त बताएका नै थिए भने शर्मिला मल्ल एवं कृष्ण मल्लको रोमान्टिक दृश्यहरू पनि आफ्नो भावनात्मक रूपमा भन्दा पनि दर्शकको रोजाइको जस्तो बनाएको उनले स्वीकार गरेका थिए। निर शाहले आफ्नो चलचित्र वासुदेवलाई जसरी व्याख्या गरे पनि वास्तवमा त्यतिखेरको एउटा सफल चलचित्र मानिन्छ। रिलिजपछि वासुदेवलाई प्रशंसा गर्नेहरू प्रशस्त थिए। ऐतिहासिक कृतिमा आधारित यस चलचित्रलाई व्यावसायिक सफलता पनि मिलेको थियो। यथार्थपरक नेपाली चलचित्रको सबभन्दा राम्रो उदाहरण मध्ये एक मानिन्छ वासुदेव। यसले सामाजिक मुद्दाहरूको चेतना जगाउने फिल्मको दिशामा पनि काम गरेको छ। खासमा भन्नुपर्दा फिल्मले नेपाली समाजलाई उत्साहित पारेको थियो र फिल्मको क्यानभासलाई चौडा पनि गरेको थियो। वास्तवमा 2041मा प्रदर्शनमा आएको यो चलचित्र त्यो दशककै उत्कृष्ट फिल्म हो भन्दा पनि फरक पर्दैन। खास गरी चलचित्रमा देखा परेका हरिहर शर्मा एवं शकुन्तला शर्माले खेलेको भूमिकालाई निकै नै न्याय भएको मानिन्छ। वासुदेव र सावित्रीको पात्रमा देखा परेका उनीहरू चलचित्रमा अत्यन्तै मनमोहक एवं संवेदनशील र यथार्थपरक भूमिकामा छन्। हरिहर शर्मा र शकुन्तला शर्मा श्रीमान श्रीमती समेत हुन्। उनीहरू त्यो चलचित्रमा जोडी मात्र देखा परेनन् कि समग्र रूपमा समाजमा जोडीको रूपमा देखा परिरहेका छन्। चलचित्र वासुदेवलाई एउटा मौलिक चलचित्रको रूपमा पनि लिइन्छ। अधिकांशत भारतबाट प्राविधिकहरू ल्याएर काम गर्ने गरिरहेको अवस्थामा प्राय नेपालीहरूलाई नै संलग्न गराई चलचित्र वासुदेवको निर्माण गरिएको थियो। मौलिक नेपाली कथालाई राम्ररी उनिएको थियो। प्रस्तुतिकरण नेपालीकरण थियो। यसकारण नेपाली चलचित्रको ट्रेन्ड स्थापित गर्नमा वासुदेवले भूमिका खेल्ने गरेको पनि भन्ने गरिन्छ। कृतिमाथि चलचित्र बनाउँदा प्राय लेखकहरूले स्वीकार नगरेको पाइन्छ, अर्थात् चलचित्र बनिसकेपछि आफ्नो कथाको मर्म मरेको भन्ने गरिन्छ। तर यो चलचित्रमा के भयो भने कट्टेल सरको चोटपटकका लेखक ध्रुवचन्द्र गौतम बरु सन्तुष्ट देखिए, निर्देशक शाह भने आफूले पुरा काम गर्न नसकेको बताइरहेका थिए। चलचित्रमा हरिवंश आचार्यले बरु यस चलचित्रको हास्य भूमिकाहरूका लागि काम गरेका थिए अथवा त्यसको स्क्रिप्ट आफैले तयार पारेका थिए। आम रूपमा आम मान्यतामा के पाइन्छ भने प्राय चलचित्रमा कुनै उपन्यासमाथि सो चलचित्र बनिसकेपछि उपन्यासका लेखकहरू सन्तुष्ट नभएको पाइन्छ। तर यो चलचित्रको हकमा खासै त्यस्तो भएन। कथा, पटकथा, संवाद गर्दा स्वयं ध्रुवचन्द्र गौतमले पनि सघाएका थिए। यसकारण उनीलाई बोल्ने ठाउँ पनि भएन। किताबलाई दृश्यमा उतार्दा कतिपय त्रुटिहरू हुन्छन्, सो कुरालाई निर शाहले राम्ररी स्वीकार गरेका पनि छन्। तर डाक्टर ध्रुवचन्द्र गौतमको तत्कालीन अवस्थामा त्यति धेरै गुनासो आएन। खासमा चलचित्र सफल हुनुले पनि अथवा कलात्मक चलचित्र निर्माण हुनुले पनि आम समाजमा जुन प्रभाव पार्यो, त्यसै कारण यसबारेमा त्यस्तै धेरै कुनै आलोचना भएन। प्राविधिक रूपमा पनि वासुदेव यस्तो चलचित्र थियो जुनलाई 16 mm मा खिचिएको थियो भने पछि 35 mm मा कन्भर्ट गरिएको थियो। प्रयोग भए पनि नेपाली चलचित्रमा यो क्रम धेरै चलचित्रमा चलेको पाइन्छ। चलचित्रले मुख्यतः एउटा प्राध्यापकको कथा बोकेको छ। वासुदेव कट्टेल नामक भूमिकालाई जुन पछि हरिहर शर्माले गरेका छन्, त्यही भूमिकाको वरिपरि कथा घुम्दछ। समग्रमा के भन्न सकिन्छ भने 2041 सालमा प्रदर्शनमा आएको चलचित्र वासुदेव आफैमा कलात्मक चलचित्र हो। तर यो कलात्मक मात्र नभए पनि व्यावसायिक पनि थियो र व्यावसायिक रूपले पनि केही सफल मानियो। चलचित्रले समाजमा दिनुपर्ने जुन सन्देश दिन सक्यो त्यसलाई अहिलेसम्म पनि सराहनीय रूपमा मान्न सकिन्छ। निर शाह पछिसम्म सफल निर्देशकको रूपमा परिचय पाए। धेरै चलचित्र उनले निर्देशन गरेका छैनन्, जति गरेका छन् त्यो सराहनीय काम गरेका छन्। यस हिसाबमा निर शाह नेपाली चलचित्रका राम्रा अभिनेता मात्र होइनन् कि उनी राम्रा निर्देशक समेत हुन्। उनका निर्देशनमा रहेका चलचित्रहरू प्राय कृतिमाथि आधारित रहेका पाइन्छन् र उनी अधिकांशतः सफल छन्। यसो त लेखकहरूको सधैँ गुनासो भने रहिरहन्छ। आजको यस श्रृङ्खलामा म चलचित्र के घर के डेराका बारेमा चर्चा गर्न गइरहेको छु। चलचित्र के घर के डेरालाई प्रदीप रिमालले निर्देशन गरेका थिए। 2042 सालमा यसको रिलिज भएको थियो। यसको कथा मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य एवं गोपालराज मैनालीले संयुक्त रूपमा तयार पारेका थिए। चलचित्र के घर के डेरामा पटकथा प्रदीप रिमालको रहेको थियो भने संवाद पनि प्रदीप रिमालले नै लेखेका थिए। छायाकार श्याम मोहन श्रेष्ठ थिए चलचित्र के घर के डेराको। चलचित्रको पार्श्व सङ्गीत मनोहरी सिंहले तयार पारेका थिए। चलचित्र के घर के डेरा 2042 साल भदौ 17 गते सार्वजनिक प्रदर्शनमा आएको थियो। चलचित्र के घर के डेरामा पुरन जोशी, शर्मिला शाह मल्ल, क्रिस्टी केसी, रवि शाह, कुलदीप शेरचन, हरिप्रसाद रिमाल, सुशीला रायमाझी, वसुन्धरा भूषाल, मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, गोपालराज मैनाली लगायतका कलाकारहरूले अभिनय गरेका छन्। के घर के डेरा खास गरी रोमान्टिक प्रेममय जनरामा पनि छ भने यसमा हास्य रस पनि उत्तिकै प्रयोग गरिएको छ। अवश्य पनि हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, गोपालराज मैनाली जस्ता कलाकारहरूले चलचित्रमा अभिनय गरिसकेपछि त्यो चलचित्रमा हास्य रस नहुने कुरै भएन। के घर के डेरा यही कमेडी जनराकै भएको कारणले अथवा प्रेममय विषयलाई पनि उत्तिकै समेटिएको कारणले पनि यो चलचित्रले निकै चर्चा पायो र सार्वजनिक प्रदर्शनमा पनि राम्रै सफलता पायो। आजको यस श्रृङ्खलामा म चलचित्र कुसुमी रुमालका बारेमा चर्चा गर्न गइरहेको छु।
सयपत्री फिल्म्स प्रणालीले चलचित्र कुसुमे रुमालको निर्माण गरेको हो। यसो त चलचित्र कुसुमे रुमाल सिक्किमतिरबाट बनेको चलचित्र हो। पछि सयपत्री फिल्म्सले किनेपछि यो चलचित्र नेपालभित्र निर्माण भएको चलचित्रको रूपमा गणना गरियो। चलचित्रकी निर्माता श्रीमती सुमित्रा पौड्याल हुन् भने निर्देशक तुलसी घिमिरे हुन्। तुलसी घिमिरेले नै चलचित्रको कथा पटकथा तयार पारेका हुन्। चलचित्रको संवाद उद्धव पौडेल एवं भानु बरालको रहेको छ। यसका छायाकार विनोद प्रधान हुन् भने सम्पादक तुलसी घिमिरे स्वयं हुन्। विनोद प्रधान बलिउडका समेत राम्रो छायाकारका रूपमा गनिन्छन्। चलचित्रको नृत्य निर्देशन चतुर्भुज आशावादीले गरेका छन् भने यसका सङ्गीतकार रञ्जित गजमेर हुन्। चलचित्रको पार्श्व सङ्गीत पनि रञ्जित गजमेरले नै गरेका छन्। विक्रम सम्वत 2042 साल असोज 29 गते यो चलचित्र सार्वजनिक प्रदर्शनमा आएको थियो। 2022 सालमा हिरासिंह खत्रीद्वारा निर्देशित चलचित्र आमाबाट नेपाली चलचित्रको इतिहास सुरु हुन्छ। त्योभन्दा अगाडि 2007 सालमा डिबी परियारले नेपाली भाषामा सत्य हरिश्चन्द्र बनाए पनि सो चलचित्र भारतको कलकत्तामा निर्माण भएको कारण आमालाई नै नेपाली चलचित्रको इतिहास मानिन्छ। अध्येताहरूले नेपाली फिल्मको विकासक्रम पञ्चायती व्यवस्थाको प्रचार प्रसार गर्ने माध्यमका रूपमा भएको तर्क गर्ने गरेका छन्। जसरी जे भए पनि नेपाली चलचित्रको इतिहासक्रम त्यहीँबाट सुरु हुन्छ। आजको श्रृङ्खलामा भने हामी चलचित्र कुसुमे रुमालका बारेमा चर्चा गरिरहेका छौँ। कुसुमे रुमालको कथा तीन पात्र वरिपरि घुम्छ। फिल्ममा तृप्ति नाटकर सुनीतिको रूपमा छिन् भने उदित नारायण झा अमरको रूपमा र भुवन केसी अर्जुनको भूमिकामा छन्। एउटै कलेज पढ्ने अमर र सुनीति दुवै सम्पन्न परिवारका हुन्छन्। अर्जुन भने तृप्तिकै परिवारमा काम गर्ने गरिब पात्रको भूमिकामा छन्। अमर र अर्जुन बाहेक सुनीतिकै कलेजको बदमास केटा राकेश पनि उनलाई मन पराउने लाममा छ। तीनजना केटाद्वारा पछ्याइएकी तृप्तिको मनमा को होला? यही चलचित्रको सेरोफेरोमा कुसुमे रुमाल बनेको छ। रजत जयन्ती मनाएको कुसुमे रुमाल निकै सफल फिल्म हो। नेपाली चलचित्रको इतिहासमा रजत जयन्ती मनाउने पहिलो चलचित्रको रूपमा कुसुमे रुमाललाई मानिन्छ। यसको सफलतामा रञ्जित गजमेरको सङ्गीतको ठूलो भूमिका रहेको छ। कुसुमे रुमाल,
गए सम्झनालाई कुसुमे रुमाल, याद भए मायालु अर्को साल।
सुन भन न,
भन
जुन
हेर
कस्तो
शीतल
तिम्रो छायाको,
तिमी नभए जिन्दगानी काँडा सरी छ, रेली खोला बगर, काफल पाक्यो लहर जस्ता गीत यस चलचित्रमा निकै चर्चित छन्। चलचित्रका मुख्य कलाकारहरू तृप्ति नाटकर, भुवन केसी, उदित नारायण झा, प्रदीप पाखरिन, विश्व हिङमाङ, निर शाह, लम्की लामा, फुर्बा लामा आदि रहेका छन्। उदित नारायण झाले दुई नेपाली चलचित्रमा अभिनेताको रूपमा काम गरेका छन्। यसो त उनी नेपाली चलचित्र, नेपाली आधुनिक सङ्गीत, नेपाली लोक सङ्गीतका राम्रा गायक त हुन् नै, बलिउडमा पनि उनी निकै प्रसिद्ध गायक हुन्। गायक उदित नारायणले नेपाली चलचित्र कुसुमे रुमाल र पिरती नामक दुई चलचित्रमा हिरोको रूपमा काम गरेका छन्। भुवन केसीको करियरको सबैभन्दा ब्लकबस्टर र सम्झना लायक चलचित्रको रूपमा तुलसी घिमिरे निर्देशित यही चलचित्र कुसुमे रुमाललाई लिने गरिन्छ। यो चलचित्रले उनलाई सफलताको उत्कर्षमा पुर्याएको थियो। 3 दशक लामो अभिनय करियरमा 100 भन्दा बढी चलचित्रमा अभिनय गरेका उनलाई सर्वाधिक सफल र सम्झना लायक चलचित्र दिने अभिनेता भन्ने गरिएको पनि छ। यसो त भुवनले धेरै चलचित्रमा खेले, तर एउटा सफल चलचित्रको रूपमा पुरानो चलचित्रको नाम आउँछ कुसुमे रुमाल। चलचित्र कुसुमे रुमाल खास गरी धनी र गरिब बीचको मित्रता, भिन्नता, प्रेम देखाउन खोजेको एउटा चलचित्रको रूपमा मानिन्छ। फिल्ममा पहिलोपटक गायक उदित नारायण झाले अभिनय गरेका हुन्। प्रेम कथामा आधारित यो फिल्ममा धेरै चिजहरू समेटिएका पनि छन्। बक्स अफिसमा राम्रो कमाउन मात्र होइन, हरेक दर्शकको मनमनमा बस्न सफल रहेको चलचित्र कुसुमे रुमाललाई मान्न सकिन्छ।
आजको श्रृङ्खलामा म नेपाली चलचित्र विश्वासका बारेमा चर्चा गर्न गइरहेको छु। विश्वास 2042 सालमा छायाङ्कन शुभारम्भ भएर 2043 साल जेठ 25 गते सार्वजनिक प्रदर्शनमा आएको चलचित्र हो। प्रगति फिल्म्स एवं तत्कालीन साई नेपाल चलचित्र संस्थानबाट यो चलचित्रको निर्माण गरिएको हो। यसका निर्माता पुण्यराज महर्जन एवं श्रीमती टीका सिंह हुन्। चलचित्र विश्वासको कथा, पटकथा, संवाद एवं निर्देशन चेतन कार्कीले गरेका हुन्। यसका छायाकार मन्जु कुमार श्रेष्ठ हुन् भने सम्पादक मुख्तार मोहम्मद हुन्। गोपाल भुटानीको द्वन्द्व निर्देशन रहेको चलचित्र विश्वासमा बसन्त जङ रायमाझीले नृत्य निर्देशन गरेका छन्। चलचित्रको गीतहरूलाई सङ्गीतकार गोपाल योञ्जनले सङ्गीतबद्ध गरेका छन् भने सम्पूर्ण गीतहरू स्वयं चेतन कार्कीले लेखेका छन्। प्रकाश श्रेष्ठ, गोपाल योञ्जन, सुकमित गुरुङ, विमला राई आदिको स्वर यस चलचित्रमा सुन्न पाइन्छ। चलचित्र विश्वासका निर्देशक एवं लेखक चेतन कार्की हक्की व्यक्तित्वको रूपमा नेपाली चलचित्र उद्योगमा चिनिन्छन्। परिवर्तन नामक चलचित्रबाट स्क्रिन प्ले, डायलग र गीत लेखेर चलचित्र क्षेत्रमा आएका चेतन कार्कीले केही चलचित्रहरूको निर्देशन गरेका छन्। चेतन कार्कीले सिन्दूर चलचित्रमा संवाद लेखेका छन् भने जीवनरेखामा पनि संवाद लेखेका छन्। कान्छीमा पनि उनको संवाद र गीत पाइन्छ। विश्वास नामक यसै चलचित्रबाट चेतन कार्की निर्देशकका रूपमा दरिएका हुन्। माया प्रीतिमा उनले संवाद र गीत लेखेका छन् भने भुमरी चलचित्रमा निर्देशन, पटकथा, संवाद एवं गीत गरेका छन्। त्यस्तै कन्यादानमा उनले लेखेको गीत तीजको रहर आयो बरलाई आजसम्म पनि तीजका अवसरमा मानक गीतका रूपमा मानिन्छ। रक्षा नामक चलचित्रमा उनको डायलग पाइन्छ भने जलनमा पनि उनले गीत लेखेका छन्। त्यस्तै राँकोमा उनको पटकथा एवं गीत लेखन रहेको छ भने पहिलो प्रेमको निर्देशन चेतन कार्कीले गरेका छन्। साथै पहिलो प्रेममा कथा, पटकथा, संवाद एवं गीत पनि उनकै पाइन्छ। नेपाल प्यारो छ, चित्कार, जन्मभूमि, साइनो जस्ता चलचित्रहरूमा गीत लेखेका चेतन कार्की नेपाली चलचित्रका एक खम्बा धरोहरको रूपमा चिनिन्छन्। नेपाली चलचित्रलाई एउटा मानचित्रमा पुर्याउन अथवा नेपाली चलचित्रको स्थापना कालमा उनको भूमिका उल्लेखनीय छ। निडर हक्की स्वभावका चेतन कार्की नेपाली चलचित्रका लागि पनि त्यस्तै स्वभावले गर्दा नै एउटा खम्बा बन्न पुगेका हुन्। चेतन कार्कीले पछिल्लो समय आफूलाई अलि निष्क्रिय पारे पनि उनको चर्चा सधैँ हुने गर्दछ, किनकि नेपाली चलचित्रका अभिलेखहरूलाई, नेपाली चलचित्रको प्रारम्भकाललाई जति उनले नियालेका छन् अथवा उनले विश्लेषण गर्न सक्छन् त्यो अरूले कदापि सक्दैनन्। यस अर्थमा चेतन कार्की नेपाली चलचित्रका एउटा धरोहर निर्देशकका रूपमा चिनिन्छन्। लेखन एवं निर्देशन उनको नेपाली चलचित्र उद्योगको परिचय हो। विक्रम सम्वत 2042 सालमा निर्माण भएको चलचित्र सिलु नेपाल भाषाको पहिलो चलचित्र हो। नेपाली भाषी प्रदीप रिमालले नेपाल भाषाको यो चलचित्रलाई निर्देशन गरेका हुन्। सिलु खासमा नेपाल भाषी मात्रै होइन, गैर नेपाल भाषीहरूले पनि मन पराएको एउटा उल्लेखनीय चलचित्रको रूपमा चिनिन्छ। प्रेम प्रोडक्सनले निर्माण गरेको यस चलचित्रका निर्माता लक्ष्मीदास मानन्धर, प्रेम बानिया एवं ईश्वर श्रेष्ठ हुन्। कथा देवकृष्ण रञ्जित एवं प्रेम बानियाको रहेको छ भने प्रदीप रिमाल स्वयंले पटकथा गरेका छन्। संवाद देवकृष्ण रञ्जित र एवं प्रेम बानियाले गरेका हुन्। विविधता नेपालको सम्पत्ति हो। विविधताको सदुपयोग गर्न सके राष्ट्र सम्पन्न हुन्छ। विविधताभित्रको एकता उदाहरणीय हुन्छ। नेपाल एक जीवित विश्वविद्यालय भएकोले नेपालको विविधतालाई सम्पत्तिको स्रोतमा परिवर्तन गर्न सक्नुपर्दछ। नेपाली चलचित्र नेपाली भाषा, संस्कृति, परम्परा, ज्ञान, सिप र सङ्गीत आदिको उचित प्रदर्शनले गर्दा चलचित्र प्रभावशाली बनाउन सक्ने प्रचुर सम्भावना रहन्छ।
मातृभाषी चलचित्र वा आदिवासी चलचित्र निर्माण गर्नुपर्ने केही अकाट्य कारणहरूमध्ये मातृभाषाहरू, जन्मदेखि मृत्युसम्मका असङ्ख्य संस्कारहरू, संस्कृतिहरू, आदिवासी सिप ज्ञान एवं सामूहिक जीवनशैली र व्यवस्थापन कला आदिले गर्दा पनि विभिन्न भाषाहरूको चलचित्र निर्माण आवश्यक छ। सायद यही कुरालाई मनन गरेर नै नेपाल भाषाको चलचित्र सिलु निर्माण गरिएको थियो। यसका छायाकार मुरारी ठाकुर हुन् भने सम्पादक आनन्द बेडेकर हुन्। द्वन्द्व निर्देशन गोपाल भुटानीले गरेका थिए भने नृत्य निर्देशन बसन्त श्रेष्ठले गरेका हुन्। चलचित्रका सङ्गीतकार गणेश प्रसाद श्रेष्ठ हुन्। त्यस्तै यसमा गीतकार देवकृष्ण रञ्जित, प्रेम बानिया छन् भने गायक जुजु काजी रञ्जित एवं गायिकाको रूपमा रचना जीसी छिन्। 2044 साल कार्तिक 7 गते सार्वजनिक प्रदर्शनमा आएको चलचित्र सिलुमा नेपाल भाषी मात्रै होइन, नेपाली भाषाका कलाकारहरू पनि संलग्न रहेका थिए। जय श्रेष्ठ, नवीना श्रेष्ठ, मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, किशोर मालाकार, प्रेम बानिया, बर्खा सुब्बा आदि यस चलचित्रका प्रमुख कलाकारहरू हुन्। नेपाल भाषामा यो चलचित्र निर्माण प्रारम्भ भए पनि धेरै समय फेरि नेपाल भाषाको चलचित्र बन्न समय लाग्यो। यसो त केही भिडियो फर्मेटमा चलचित्रहरू भने बने। 20 वर्षको अन्तरालपछि बल्ल नेपाल भाषाको अर्को चलचित्र राजमती निर्माण भएको थियो। नेपाल भाषामा बनेको चलचित्र सिलुले समग्र नेपाली चलचित्रको विकासमा भूमिका खेलेको कुरालाई नकार्न सकिँदैन। नेपाल भाषी नभएर पनि नेपाली भाषी निर्देशक प्रदीप रिमालले गरेको यो प्रयासलाई सराहनीय मान्नै पर्छ। आजको श्रृङ्खलामा म चलचित्र सन्तानका बारेमा चर्चा गर्न गइरहेको छु। ओम प्रोडक्सन प्रणाली र साई नेपाल चलचित्र संस्थानले सन्तानको निर्माण गरेको थियो। साई नेपाल चलचित्र संस्थानले पनि यसअघि केही चलचित्र निर्माण गरिसकेको थियो भने ओम प्रोडक्सन प्रणालीले कान्छी जस्तो महत्त्वपूर्ण चलचित्र निर्माण गरेको थियो। चलचित्रका निर्माता स्वर्गीय भगवान श्रेष्ठ एवं श्रीमती टीका सिंह थिइन्। यसको निर्देशन प्रकाश थापाले गरेका हुन्। प्रकाश थापा बलिउडदेखि चलचित्रमा सङ्घर्ष गरेर नेपाल आई उनले निर्देशन यात्रा प्रारम्भ गरेका थिए। उनका चलचित्रहरू प्राय सबै सफल भए। यस अघिका चलचित्र पनि सफल नै मानिए। चलचित्रको पटकथा एवं संवाद पनि स्वयं निर्देशक प्रकाश थापाले नै गरेका थिए भने कथा केबी लामिछाने, प्रकाश थापा र भगवान श्रेष्ठले मिलेर बनाएका थिए। चलचित्रको छायाकार मन्जु कुमार श्रेष्ठ हुन्। यसको सम्पादक अशोक नाइक हुन् भने द्वन्द्व निर्देशन गोपाल भुटानीले गरेका थिए। माधव किशन र बसन्तजङ रायमाझीको नृत्य निर्देशन यस चलचित्रमा रहेको थियो भने सङ्गीतकार मनोहरी सिंह रहेका थिए। किरण खरेल र प्रेम विनोद नन्दनले यस चलचित्रका लागि गीत लेखेका थिए भने प्रसाद श्रेष्ठ, प्रकाश श्रेष्ठ, उदित नारायण झा, सुषमा श्रेष्ठ एवं दीपा झाले चलचित्रका गीतहरू गाएका थिए। चलचित्रमा अर्जुन शाही, गौरी मल्ल, भुवन केसी, करिश्मा केसी, शान्ति मास्के, गोपालराज मैनाली, वसुन्धरा भूषाल, क्रिस्टी केसी, रिद्धिचरण श्रेष्ठ, उज्जवल घिमिरे आदि प्रमुख भूमिकामा रहेका थिए। करिश्मा केसी पछि करिश्मा मानन्धरको नामले चिनिइन्। करिश्मा केसीको यो पहिलो चलचित्र थियो। क्रिस्टी केसीले यसअघि कान्छी चलचित्रमा छोटो भूमिका निर्वाह गरेकी थिइन् भने यस चलचित्रमा पनि उनको भूमिका छोटै थियो। वास्तवमा उनी यतिखेरसम्म हिरोइन भने बनिसकेकी थिएनन्। पछि गएर उनी राम्रो हिरोइनको रूपमा पनि गनिन थालेकी हुन्। चलचित्रमा उज्जवल घिमिरे, जो अहिलेको अवस्थामा निर्देशकका रूपमा चिनिन्छन्, यस चलचित्रमा भिलेनको रूपमा उदाएका थिए। उनको भूमिका दमदार मानिन्छ। उनी र करिश्मा केसीको बेड सिनलाई लिएर निकै चर्चा पनि भएको थियो त्यस बखतमा। नेपाली चलचित्रलाई मलजल गर्न अथवा नेपाली चलचित्रको वर्तमान अवस्थासम्म ल्याउनका लागि एउटा भूमिका खेलेको चलचित्रको रूपमा सन्तानलाई लिन सकिन्छ। चलचित्रमा गोपालराज मैनाली र वसुन्धरा भूषालको हास्य जोडी पनि रहेकै थियो, जसका कारण पनि चलचित्रको व्यवसाय प्रवर्धनमा उल्लेख्य भूमिका खेल्न पुगेको मान्न सकिन्छ। 2044 साल मक्सिर 14 गते यो चलचित्र प्रदर्शनमा आएको थियो। चलचित्रमा गौरी मल्ल पनि अभिनेत्रीको रूपमै थिइन्। अर्जुनजङ शाही र गौरी मल्ल, भुवन केसी र करिश्मा केसीको जोडी यस चलचित्रमा पाइन्छ। गौरी मल्ल पनि यसै चलचित्रबाट उदाएकी हुन्। पछि आएर गौरी मल्लले धेरै उल्लेख्य चलचित्रहरू गरिन् अथवा सफल चलचित्र अभिनेत्रीको रूपमा गौरी मल्ल गनिन पुगिन्। उनको सुरुवाती चलचित्र सन्तान नै थियो। यसकारण पनि स्वर्गीय प्रकाश थापालाई करिश्मा मानन्धर र गौरी मल्लले आफ्नो गडफादर पनि मान्ने गर्दछन्। नेपाली चलचित्र इतिहासमा प्रकाश थापा एउटा सफल निर्देशकका रूपमा दरिन्छन्। बलिउडको उनको यात्रा कलिउडमा आएर उदायो। बलिउडमा पनि केही उनले चलचित्रहरूमा काम गरे। छोटा भूमिकाहरू भए पनि उनी उल्लेख्य रूपमा चिनिन थालिसकेका थिए। तर उनी नेपाल आए, नेपाली चलचित्रका लागि काम गरे र एउटा सफल निर्देशक बनेर अस्ताए। वास्तवमा नेपाली चलचित्रको इतिहास लेख्दा प्रकाश थापालाई व्यावसायिक चलचित्रको निर्माण गर्ने निर्देशकका रूपमा पनि चिनिन्छ। यसो त चलचित्र माइतीघर बीएस थापाले निर्देशन गरेका थिए। त्यहाँदेखि नै व्यावसायिक धार सुरु भएको हो। व्यावसायिक हिसाबमा निर्माण भएको पहिलो निजी स्तरको चलचित्र माइतीघरले नै व्यावसायिक बाटो निर्माण गरेकै हो। तर पनि प्रकाश थापाले खासमा व्यावसायिक चलचित्रको जग बसाले। उनले बीएस थापाकै बाटो रोजे पनि आफ्नो एउटा पहिचान बनाउँदै नेपाली चलचित्रलाई व्यावसायिक धार दिन सफल भए। यसैले प्रकाश थापा एउटा सफल निर्देशकको रूपमा मानिन्छन्। चलचित्र सन्तान कलाकारहरूको राम्रो जमघट भएको चलचित्र हो। अर्जुनजङ शाही, गौरी मल्ल, भुवन केसी र करिश्मा केसी जस्ता दमदार जोडी, त्यसपछि शान्ति मास्के, गोपालराज मैनाली, वसुन्धरा भूषाल, क्रिस्टी केसी, रिधिचरण श्रेष्ठ, उज्जवल घिमिरे एवं हरिप्रसाद रिमाल जस्ता कलाकारहरूले यो चलचित्रलाई अझै सिँगारेको थियो। नव कलाकारदेखि चलेका कलाकारसम्म र थिएटरसम्मका कलाकारहरूले यो चलचित्र भरिएको थियो। व्यावसायिक रूपमा सामाजिक कथा बोकेको यो चलचित्रले नेपाली चलचित्र उद्योगमा गहिरो प्रभाव छाड्यो। अहिले पनि एउटा हेर्न लायक चलचित्रको रूपमा सन्तानलाई लिन सकिन्छ। आजको श्रृङ्खलामा म चलचित्र साइनोको बारेमा चर्चा गर्न गइरहेको छु। खासमा चलचित्र साइनो 1987 सालमा सिक्किमकै ट्रिपल जेम्स मुभिजद्वारा निर्माण गरिएको चलचित्र हो। पछि यो चलचित्रलाई नेपालमा पनि दर्ता गरिएपछि यो चलचित्र नेपाली चलचित्रको रूपमा गणना भयो। चलचित्र साइनोलाई प्रसिद्ध निर्देशक उगेन छोपेलले निर्देशन गरेका हुन्। खासमा उगेनले थोरै नेपाली चलचित्रहरू मात्रै निर्देशन गरेका छन्। साइनो, तृष्णा, बादलपारी जस्ता चलचित्रहरू उनले निर्देशन गरेका हुन्। तैपनि उगेन छोपेल सफल चलचित्रका कारण सफल निर्देशकमै गनिन्छन्। बलिउडमा पनि काम गरेका उगेनले साइनो चलचित्रलाई बन्धु नाम दिएर पछि हिन्दीमा रिमेक पनि बनाए। साइनो चर्चा हुनुका कारण धेरै छन्। यसमा प्रसिद्ध कलाकार, बलिउडका भिलेनका रूपमा चर्चित कलाकार डेनी डेन्जोङपाले यसमा प्रमुख भूमिका निर्वाह गरेका छन्। यस्ता विभिन्न कारणहरूले गर्दा साइनोलाई एउटा चर्चित चलचित्रको रूपमा, सफल चलचित्रको रूपमा मानिन्छ। सरल कथामा आधारित चलचित्र साइनो एउटा सामाजिक विषयवस्तु बोकेको चलचित्र हो।
साँडसित जोडी नखोज्नु।
यस चलचित्रले मूल रूपमा समाजमा भइरहने घटनाहरूलाई श्रृङ्खलाबद्ध रूपमा प्रस्तुत गरेको छ। सहर र गाउँका जीवनशैलीगत भिन्नता, प्रेम, स्वार्थ, डाहा, षड्यन्त्र, विरह, वेदना आदि कुराहरू यस चलचित्रले बोकेको छ। सामाजिक घेरोभित्र रहेरै मानवीय सम्बन्धलाई अर्थ र मूल्य प्रदान गर्नु यस चलचित्रको मुख्य उद्देश्य हो। कथावस्तुका हिसाबले यो चलचित्रलाई दुई तरिकाले हेर्न सकिन्छ, पूर्वार्ध र उत्तरार्ध। दुई भागमा छुट्याएर यसको कथानक निर्माण गरिएको छ। पूर्वार्ध अर्थात् चलचित्रको सुरुमा भुवन केसी प्रमुख पात्रको रूपमा देखिन्छन् भने उत्तरार्ध अर्थात् सेकेन्ड हाफमा डेनी डेन्जोङपा प्रमुख पात्रको रूपमा देखिएका छन्। यी दुईटै पात्रलाई तृप्ति नाटकरले उनेर राखेकी छिन्। सहरको व्यस्त र यन्त्रवत जीवनसँग दिक्क भएर एउटा मान्छे जब गाउँ पुग्छ, त्यसपछिको कथा अगाडि बढ्छ। साइनोमा जुन कथानक प्रस्तुति दिइएको छ त्यो वास्तविक घटना जस्तो लाग्छ। यस चलचित्रमा पाइने पात्रहरूको संवादबाट ग्रामीण परिवेशको चित्रण गर्दै चलचित्रलाई काल्पनिक रूपमा नभएर यथार्थपरक तरिकाले प्रस्तुत गरिएको छ। चलचित्र दृश्य विधा भएको हुनाले यसको संरचनामा संवाद तत्त्व एक अभिन्न अङ्गको रूपमा देखाइएको छ। यो पनि नाटक झैँ बहुपात्रीय सङ्कथन हुने हुँदा यसमा संवाद तत्त्वले पात्रको चारित्रिक विकासमा वा पात्रलाई चिनाउने क्रममा तथा कथावस्तुको विकासमा महत्त्वपूर्ण भूमिका खेलेको छ। चलचित्रमा प्रमुख पात्रको रूपमा डेनी डेन्जोङपा, भुवन केसी, तृप्ति, मुरलीधर रहेका कारणले पनि यो चलचित्र अझै आकर्षक रूपमा देखिन्छ। यस चलचित्रमा नयाँ प्रस्तुतिका साथ देखा परेकी बाल कलाकार रक्षा मार्ग पनि उल्लेख्य देखिन्छन्। चलचित्रमा सामतेन, केबी मोक्तान, पुकार गुरुङ, मुकुन्द श्रेष्ठ, कल्पना राणा, फुर्बा लामा, प्रदीप पाखरिन, विमला सुब्बा, अजय कुमाई जस्ता कलाकारहरू उल्लेख्य छन्। चलचित्रको सम्पादक महेन्द्र हुन् भने छायाकार मुनिर खान हुन्। चलचित्र कथा डेनी डेन्जोङपाको रहेको छ भने पटकथा डेनी डेन्जोङपा, तुलसी घिमिरे एवं उगेन छोपेलले गरेका हुन्। संवाद तुलसी घिमिरेको रहेको छ, जुन निकै आकर्षक मानिन्छ। गीत कुसुम गजमेरले लेखेकी हुन् भने सङ्गीत रञ्जित गजमेरको रहेको छ। यस चलचित्रका गीतहरू पनि निकै नै लोकप्रिय भएका गीतमा मानिन्छन्। यस चलचित्रको निर्मात्री मालती राई हुन्। निर्देशक उगेन छोपेलले चलचित्रलाई राम्रो बनाउन कुनै कसुर छोडेका छैनन्। चलचित्र भनेको अभिनयको एउटा सशक्त माध्यम पनि हो। यो चलचित्र कलाकारको अभिनयले गर्दा पनि खारिएको छ। चलचित्रको सफलताको लागि अभिनय एउटा अत्यन्तै महत्त्वपूर्ण पक्ष हो। यसका माध्यमबाट कलाकारहरूले चलचित्रमा स्वाभाविक र वास्तविकता प्रदान गर्न सक्दछन्। प्रस्तुति चलचित्र साइनोमा संलग्न कलाकारहरूको एकदमै राम्रो र जीवन्त अभिनय गरेका कारण यो चलचित्र आकर्षक देखिएको पनि हो। घटना र परिवेशको आधारमा निर्देशकले निर्देश गरे अनुसार कलाकारहरूको अभिनय र कथानकसँग मिल्दोजुल्दो देखिन्छ। यस चलचित्रमा कलाकारहरूको स्वाभाविक र वास्तविक अथवा पत्यारिलो ढङ्गमा अभिनय गरेका कारण यो चलचित्र सफल बन्न पुगेको हो। थोरै चलचित्र मात्रै निर्देशन गरेका निर्देशक उगेन छोपेल वास्तवमा एउटा सफल निर्देशकको रूपमा नेपाली चलचित्र उद्योगमा रहे। नेपालीपन, नेपाली माटो सुहाउँदो चलचित्र उनले निर्माण गरेकै कारण पनि उनी सफल देखिएका हुन्। यति मात्र होइन, अन्तर्राष्ट्रियकरण गर्न पनि उनले भूमिका खेले। चलचित्रलाई हिन्दीमा पनि बनाएर नेपाली रिमेक चलचित्रको रूपमा उभ्याएर उनले अन्तर्राष्ट्रियकरण गरेका हुन्। यसैले एउटा सम्झना लायक अथवा प्रशंसा गर्न लायक निर्देशकको रूपमा उगेन छोपेल चिनिन्छन्। आजको श्रृङ्खलामा म चलचित्र 25 वसन्तका बारेमा चर्चा गर्न गइरहेको छु। खासमा 25 वसन्त पञ्चायती व्यवस्थाको गुणगान गाउनका लागि अथवा पञ्चायती व्यवस्था 25 वर्ष पुगेको अवसरमा त्यसैको प्रचार प्रसार हेतु निर्माण गरिएको चलचित्र हो। 2017 सालमा राजा महेन्द्रले पञ्चायती व्यवस्था लागू गरेपछि त्यही व्यवस्था 25 वर्ष पुगेको अवसरमा अथवा रजत जयन्ती मनाउने क्रममा यो चलचित्र निर्माण गरिएको थियो। पञ्चायती व्यवस्थाको रजत जयन्तीका अवसरमा निर्माण गरिएको फिल्मका लागि निर शाह निर्देशक रूपमा चयन भएका थिए। राजनीतिक दस्तावेजको रूपमा अथवा तत्कालीन व्यवस्थाको विरोधमा उत्रेकाहरूलाई दबाउन यस चलचित्रले सन्देश बोकेका कारण निर्देशक निर शाह आलोचित पनि भए। तर निर्देशक निर शाह भने यो कुरालाई पुरै स्वीकार गर्दैनन्। आफूले निर्माण गर्न चाहेको 25 वसन्त खासमा सामाजिक सन्देशमूलक भएको कारणले निर्देशकका रूपमा अनुबन्ध भएको बताउँछन्। 25 वसन्तको कथा साहित्यकार विजय मल्लले लेखेका थिए। कथामा थुप्रै पक्ष थिए, तर कथाले बोकेको मानवीय पक्षका कारण आफूलाई आकर्षण गरेको निर शाहको भनाइ छ। भलै जे भए पनि चलचित्र पञ्चायती व्यवस्थाको समर्थनमा नै निर्माण भएको थियो। पञ्चायती व्यवस्था 25 वर्ष पुगेको अवसरमा निर्माण गरिएको यस चलचित्रका कारण प्रजातान्त्रिक शक्तिहरू अथवा तत्कालीन व्यवस्थाका विरोधीहरू रिसाएका थिए। यसैले निर शाहलाई आलोचना गर्नेहरू प्रशस्तै थिए। चलचित्र 25 वसन्त सिनेमा नबन्दै कथामा चलखेल गरियो। सिनेमा तयार पारेर जिम्मा लगाइसकेपछि पनि धेरै जोडजाड भयो। पञ्चायतका फुटेजहरू रिलिजको समयमा थपियो। फिल्ममा पञ्चायतको कुनै चर्चा नभएको होइन, तर आलोचनात्मक धार बढी समातिन पुग्यो। यसका कारण आफू विवादित बन्न पुगेको निर शाहको भनाइ छ। फिल्म सामाजिक थियो, राजनीतिक थिएन। त्यही सामाजिक चेतमा अहिले कैयौँ सिनेमाहरू बनिसकेका छन्। राजनीतिक पृष्ठभूमि, पञ्चायत व्यवस्थाको गुणगान गाउने सिनेमा त नेपाली चलचित्रको इतिहासमै जोडिन पुगेको छ। खासमा नेपालको सिनेमाको इतिहास नै त्यही उद्देश्यबाट सुरु भएको छ, अर्थात् पञ्चायती व्यवस्थाको गुणगान गाउने क्रममा। यसैमा थपिएको थियो एउटा 25 वसन्त। आफ्नो कामको सबभन्दा ठुलो आलोचक आफै हुनुपर्छ भन्ने मान्यता बोक्ने निर शाहले आफूलाई पछुतो लाग्ने चाहिँ काम गरेको चलचित्र 25 वसन्त हो भन्न पछि पर्दैनन्। पञ्चायती व्यवस्थाको स्तुतिगान गर्न निर्माण गरेको यो चलचित्रलाई देखावटी रूपमा एमएम फिल्म्सबाट निर्माण गरिएको थियो भने निर्माता माधव मणि राजभण्डारी, विशाल विक्रम शाह, प्रमिला शाह एवं रेणु श्रेष्ठ थिए। यी निर्माण संस्था वा निर्माताका नाम जे जे भए पनि खासमा सरकारले नै यो चलचित्र निर्माण गरेको थियो। अफकोर्स निर्देशक निर शाह थिए भने कथा विजय मल्लको थियो। पटकथा र संवाद निर शाह र रमेश बुढाथोकीले संयुक्त रूपमा गरेका थिए। यसको छायाकार वैकुण्ठ मास्के थिए। द्वन्द्व निर्देशक उदय सिंह बोहरा थिए। नृत्य निर्देशक भैरवबहादुर थापा र बसन्तजङ रायमाझी रहेका थिए। नाति काजी र शिवशङ्कर जस्ता प्रसिद्ध हस्ती सङ्गीतकार यस चलचित्रमा रहेका थिए। चलचित्रका विभिन्न गीतहरूलाई निर शाह, कञ्चन पुडासैनी, रत्न शमशेर थापा, माधव मणि राजभण्डारी र भैरव बहादुरले लेखेका थिए। प्रेमध्वज प्रधान, कुमार बस्नेत, प्रकाश श्रेष्ठ, तारादेवी, मीरा राणा एवं कमला श्रेष्ठले चलचित्रका लागि पार्श्वस्वर प्रदान गरेका थिए। चलचित्रलाई मल्टी स्टारर फिल्म भन्न सकिन्छ। तत्कालीन स्टार कलाकारहरू यस चलचित्रमा संलग्न रहेका थिए। शिव श्रेष्ठ, अंशुमाला साई, भुवन केसी, मिथिला शर्मा, पूरन जोशी, मौसमी मल्ल, मदनदास श्रेष्ठ, हरिहर शर्मा, रवि शाह, वसुन्धरा भूषाल, सन्तोष पन्त, सुषमा साई, अशोक शर्मा, भीमबर सिंह थापा, रमेश बुढाथोकी लगायतका कलाकारहरू यस चलचित्रमा संलग्न रहेका थिए। अर्थात् यिनीहरूले 25 वसन्तमा अभिनय गरेका थिए। सबै चलेका कलाकारहरूलाई त्यतिखेर समेट्ने प्रयास गरिएको थियो। चलचित्र 25 वसन्त 2045 साल जेठ 17 गते सार्वजनिक प्रदर्शनमा आएको थियो। आजको श्रृङ्खलामा म चलचित्र मायालुको बारेमा चर्चा गर्न गइरहेको छु। सयपत्री फिल्म्स र ईश्वरी फिल्म्स प्रणालीले यो चलचित्रको निर्माण गरेको थियो। यसका निर्मातामा श्रीमती सुमित्रा पौड्याल र शम्भु प्रधान रहेका छन्। सयपत्री फिल्म्सले यसअघि नै कुसुमी रुमाल नामक चलचित्र निर्माण गरिसकेको थियो। सयपत्री फिल्म्सका तर्फबाट श्रीमती सुमित्रा पौड्याल यसका निर्माताको रूपमा थिइन् भने ईश्वरी फिल्म्सका तर्फबाट शम्भु प्रधान यसका निर्मातामा थिए। चलचित्रको निर्देशक शम्भु प्रधान हुन्। यसको कथा पटकथा श्रीमती नूतन प्रधानको रहेको थियो भने संवाद राजेन्द्र थापाले लेखेका छन्। चलचित्रको छायाकारमा मन्जु कुमार श्रेष्ठ, सम्पादकमा निर्देशक स्वयं शम्भु प्रधान रहेका छन्। चलचित्र मायालुको द्वन्द्व निर्देशन गोपाल भुटानीले गरेका हुन् भने नृत्य निर्देशन बसन्तजङ रायमाझीले गरेका हुन्। मायालुको सङ्गीतकारका रूपमा रञ्जित गजमेर रहेका छन्। चलचित्रका लागि गीतहरू कुसुम गजमेर र बलबहादुर विश्वकर्माले लेखेका छन् भने यस चलचित्रको गायक गायिकामा प्रेमध्वज प्रधान, आशा भोसले, मिलन खाती, मैला लामा रहेका छन्। 2043 साल भाद्र 23 गतेबाट छायाङ्कन प्रारम्भ भएको चलचित्र मायालु 2045 साल मङ्सिर 26 गते प्रदर्शनमा आएको थियो। चलचित्र मायालुमा भुवन केसी, करिश्मा केसी मानन्धर, प्रकाश पाठक, हरिहर शर्मा, टीका पहाडी, रेश आचार्य, फुर्बा लामा, बर्खा सुब्बा लगायतका कलाकारहरू रहेका छन्। भुवन केसी र करिश्मा केसी मानन्धरको तत्कालीन जोडीलाई हिट जोडीकै रूपमा हेरिएको थियो। भुवन केसी जुनी नामक चलचित्रबाट नेपाली चलचित्र उद्योगमा प्रवेश गरेका थिए भने करिश्मा केसी मानन्धरले चलचित्र सन्तानबाट यस क्षेत्रमा आफ्नो करियर सुरु गरेका थिइन्। भुवन केसी र करिश्मा केसी तत्कालीन रूपमा आकर्षक जोडीका रूपमा मात्रै मानिएनन्, पछिसम्म उनीहरू चर्चित रहे। भलै भुवन केसीले धेरै हिरोइनहरूसँग काम गरे, करिश्मा केसी मानन्धरले पनि धेरै चलचित्रहरूमा धेरै हिरोहरूसँग काम गरिन्, तर उनको जोडी भुवन केसीसँग भन्दा पनि राजेश हमालसँग बढी सान्दर्भिक मानियो। मायालु व्यापारिक हिसाबमा त्यति धेरै सफल चलचित्र भने होइन। तत्कालीन अवस्थामा 2045 सालको सन्दर्भमा यस चलचित्रले कनिकोथी आफ्नो व्यापार गर्न सफल भएको थियो, तर यसका गीत सङ्गीतहरू निकै चर्चामा पनि रहे। शम्भु प्रधान नेपाली चलचित्रमा पछिसम्म निर्देशक रूपमा आफूलाई उभ्याइरहे। उनका चलचित्रहरू कति चलचित्रले केही मुनाफा गरे, कति चलचित्र निकै घाटामा पनि गए। औसत निर्देशक रूपमा शम्भु प्रधानलाई मानिन्छ। आजको श्रृङ्खलामा म चलचित्र मायाप्रीतिका बारेमा चर्चा गर्न गइरहेको छु। चलचित्र मायाप्रीति 2045 साल फागुन 1 गते सार्वजनिक प्रदर्शनमा आएको चलचित्र हो। यसका निर्देशक बीएस थापा हुन्। बीएस थापा यस्ता निर्देशकमा पर्छन् जो थोरै चलचित्र गरेर राम्रो निर्देशक रूपमा गनिन्छन्। खास गरी बलिउडमा सङ्घर्षरत अथवा बलिउडमा काम गरेका बीएस थापाले नेपालमा आएर माइतीघर चलचित्रको निर्देशन गरी आफ्नो नेपाली चलचित्रमा करियर सुरु गरेका थिए। यसपछि उनले कान्छी र मायाप्रीति नामक चलचित्र मात्रै निर्देशन गरे। नेपाली चलचित्रलाई व्यावसायिक धारमा कोर्ने चलचित्रको रूपमा माइतीघरलाई लिइन्छ। आजसम्म जति पनि व्यावसायिक धारका चलचित्रहरू बनेका छन्, खासमा सबै माइतीघरकै बाटोमा छन् भन्दा फरक पर्दैन। यिनै निर्देशक बीएस थापाले माइतीघर, कान्छी र मायाप्रीति निर्देशन गरेर नेपाली चलचित्र व्यावसायिकरण गर्न उल्लेख्य भूमिका खेलेका थिए। माइतीघर सफल चलचित्रको रूपमा मानिन्छ, कान्छी पनि उस्तै सफल चलचित्रको रूपमा मानिन्छ भने मायाप्रीतिले पनि आफ्नो सफलता कायम गरिराख्यो। मायाप्रीतिलाई शान्ति फिल्म्स प्रालीले निर्माण गरेको थियो। यसका निर्माता डीबी थापा थिए, निर्देशक बीएस थापा थिए र चलचित्र मायाप्रीतिका लागि कथा पटकथा पनि बीएस थापा आफैले गरेका थिए। यसको संवाद चेतन कार्कीले लेखेका हुन्। चलचित्र मायाप्रीतिको छायाकार श्याममोहन श्रेष्ठ थिए भने सम्पादक अशोक नाइक रहेका थिए। मायाप्रीतिमा द्वन्द्व निर्देशन गोपाल भुटानी र मोहम्मद इकबालले संयुक्त रूपमा गरेका थिए भने नृत्य निर्देशन भञ्जङ रायमाझीले गरेका थिए। चलचित्र मायाप्रीतिको सङ्गीतकार गोपाल योन्जन थिए। गीतहरू भने चेतन कार्की, गोपाल योन्जन, झलकमान गन्धर्व र कल्याण शेरचनले लेखेका थिए। चलचित्र मायाप्रीतिमा किरण प्रधान, दीप श्रेष्ठ, झलकमान, उई गोविन्दबहादुर, कल्याण शेरचन, अरुणा लामा, मीरा राणा, ज्ञानु राणा एवं सुनिता सुब्बाले आफ्नो पार्श्व प्रदान गरेका थिए। चलचित्र मायाप्रीतिमा शर्मिला मल्ल, कृष्ण मल्ल, रविन्द्र खड्का, हरिहर शर्मा, शकुन्तला शर्मा, रवि शाह, सुभद्रा अधिकारी, रचना सिंह, गौतम रत्न तुलाधर, आनन्द थापा, जयनेन्द्र चन्द, सन्तोष पन्त, बर्खा सुब्बा, गोपाल भुटानी, भीम राणा लगायतका कलाकारहरूले अभिनय गरेका थिए। कलाकारहरू 101 भएको कारण पनि यो चलचित्रलाई आकर्षक रूपमा हेरिएको थियो। अर्थात् मल्टी स्टारर कलाकारहरू यस चलचित्रमा रहेका थिए। बीएस थापा बलिउडमा सङ्घर्षरत अथवा कार्यरत थिए। भारतको देहरादुनमा जन्मिएका बीएस थापा बलिउडमा भेटरान नायक देव आनन्दका दाजु चेत आनन्दको साथ र सहयोगमा स्थापित भएको मान्यता राखिन्छ। उनी देहरादुनमा जन्मे पनि नेपाली भाषी थिए, यसैले उनले नेपाली चलचित्रमा काम गरे। यसो त बीएस थापाले नेपाली चलचित्रका साथसाथै बलिउडका केही फिल्म, पन्जाबी केही फिल्म र केही अन्य भाषाका फिल्म पनि निर्देशन गरेका छन्, तर उनी बलिउडमा त्यस्तो सफल भने हुन सकेनन्। नेपालमा आई उनले गरेका माइतीघर, कान्छी र मायाप्रति पनि सफल रहे। नेपाली चलचित्रको विकास क्रममा नेपाली चलचित्रको इतिहासमा स्वर्गीय बीएस थापा एउटा नमेटिने नाम बनेर बसेका छन्।